ल सुरु गरेँ गाइज है, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा होइन। I hope तपाईँ सन्चै हुन्छ है। म चाहिँ के भन्न चाहन्छु, तपाईँहरूले धेरै सोध्नु भयो होइन, अब how to join भनेर सोध्नु भयो भने तपाईँहरूलाई म आज त क्लियरली सुरुदेखि भन्छु ल। कस्तो हुन्छ भने यहाँ सर्च गरेँ म अब नेपाल फोटो हब भनेर, यहाँ म त्यो चाहिँ है यो मेरो एप खुल्ला छ है। यता म यसलाई फेरि म यता वेबसाइटमा जान्छु नि, मैले एप डाउनलोड गरेको थिएँ है, ओपन इन क्रोम भनेर मैले खोलेँ। अब एक मैले लगआउट गर्छु ल। यहाँ के गर्ने भने यस्तो साइन इन गर्दा यति यार फेरि म एकछिन एकछिन लगआउट गरेँ मैले है। जस्तो तपाईँहरू अब गुगलबाट पनि लगइन गर्न सक्नुहुन्छ है। अनि यता मैले आइडी पासवर्डहरू हालेको छु है, यो ठिक छ। तपाईँ फोटोग्राफर र उयो भनेर चुज गर्नु, क्रिएट फ्री अकाउन्ट भन्दाखेरि जस्तो यहाँ चुज गर्न सक्नुहुन्छ तपाईँ कस्टमर हो कि फोटोग्राफर हो। तपाईँलाई म सम्झाउन चाहन्छु कि के भने अब यो भने के हो भने अब फोटोग्राफर भनेको कसलाई कसलाई मानिन्छ। फोटोग्राफर भनेको जो चाहिँ स्पेसिफिक फोटोग्राफरहरू हुन्छ, जस्तो स्पोर्ट ड्रोनहरूको हुन्छ होइन, अब वाइल्ड लाइफहरूको हुन्छ, नेचरको हुन्छ, ट्राभल एन्ड यस्तो यस्तो सबैलाई फोटोग्राफी क्याटेगोरीमा मानिन्छ होइन। र त्यो भनेको अलिक हाई हुन्छ होइन, त्यो के अरे उनीहरूको इन्कम अलिक हाई हुन्छ पछि गएर। अब कस्टमर भनेको को हो? अब त्यही तपाईँहरू अब नर्मल फोटो भिडियो यति अपलोड गर्नुहुन्छ, अब यता हिँडेको उता हिँडेको डान्स गरेको यस्तो भिडियोहरू हाल्न चाहनुहुन्छ, तपाईँहरूले कस्टमर अकाउन्ट बनाउनु होला। यो भनेको मस्ट हो, यो भनेको रुल्स हो है। यदि तपाईँ पैसा धेरै आउँछ भने तपाईँले फोटोग्राफीबाट गएर गर्नुभयो भने पछि इलिजिबल हुँदा गर्ने बेलामा तपाईँहरूले अब उयो 5000 फलोवर बनाउँदाखेरि त्यतिखेर तपाईँले गर्नुभयो भने तपाईँको भिडियोमा यस्तो नाच्दै गरेको, लिपसिङ गर्दै गरेको होइन, यता यसो गरेको उता यसो गरेको त्यो फोटोहरू अब तपाईँले पोस्ट गर्नुभयो भने तपाईँको त्यो 5000 फलोवर अलिक जान्छ क्या, खेर जान्छ क्या, त्यो उयो मोनिटाइजै हुँदैन क्या। त्यही चिज तपाईँले कस्टमर अकाउन्टबाट गर्नुभयो भने त्यो फेरि हुन्छ, आरामले हुन्छ, फेरि त्यो आरामले मोनिटाइज हुन्छ। यो कुरो म भन्न चाहेँ। इन्कम थोरै तल तल हुन्छ, किनकि हामी फोटोग्राफरलाई अलिक प्रायोरिटी दिनु खोजेको है। अब नेपालमा हरेक चिजमा अब तपाईँहरू बुझ्नुहुन्छ, हरेक सबभन्दा मेन भनेको फोटोग्राफीमा छ है। करियर भनेको फोटोग्राफीमा मान्छेहरूले बनाओस् भनेर अब वाइल्ड लाइफहरूलाई अब मान्यता छैन क्या नेपालमा, त्यही भएर अब उहाँहरूले केही न केही गरोस् भनेर मैले यो अलिकति गरेको होइन। अब मान्छेहरू छ, ड्रोनहरू छ, क्रिएटिभिटीहरू छ होइन, उनीहरूले केही न केही गर्नु पऱ्यो नि त होइन। त्यही भएर अब तपाईँहरूले उनीहरूको भाग खोज्नु भयो क्या, र म त्यो खोज्नु पनि दिन्न पनि अब एज अ फाउन्डर भएर है। त्यही भएर तपाईँले यो कुरो बुझ्नुपर्ने हुन्छ है। फोटोग्राफर भयो भने चाहिँ स्पोर्ट फोटोग्राफी अब जे पनि क्याटेगोरीहरू छुट्याएको छ नि त्यो क्याटेगोरी तपाईँहरू चेक गर्नु होला है। त्यो जे पनि क्याटेगोरी हुन्छ त्यो फोटोग्राफी यदि तपाईँ पुग्नुभयो भने तपाईँ फोटोग्राफी भनेर रेजिस्टर गर्नु होला। र यदि तपाईँ यतिकै नर्मल फोटोहरू हाल्न चाहनुहुन्छ, यता ट्राभलहरू गरेको हाल्न चाहनुहुन्छ भने तपाईँ कस्टमरबाट गर्नु होला। तपाईँको नि कस्टमर गर्दा पनि त्यो राम्रै हुन्छ, तपाईँले बुस्ट पनि गर्न पाउनुहुन्छ, पछि गिफ्ट रिसिभ पनि गर्नुहुन्छ, गिफ्ट दिन पनि मिल्नुहुन्छ, सब एभाइलेबल छ यसमा। सिर्फ उयो थोरै उयो कमिसन हामी उयो कस्टमरबाट अलिक धेरै लिन्छौँ, त्यही भएर तपाईँहरूको इन्कम कम्ती हुन्छ, ठिक छ। ल अब हामी अगाडि बढौँ। तपाईँको यहाँ आफ्नो नामहरू हाल्नु होला, तपाईँ उयो थर हाल्नु होला है, यो युजर नेमहरू भयो, तपाईँको इमेल हाल्नु होला। यो मेरो यति जोतको इमेल हो, यतिकै तपाईँ सो भएर चाहिँ कपी गरेर केही छैन है। डिस्ट्रिक्ट सेलेक्ट गर्नु, डिस्ट्रिक्ट सेलेक्ट गर्नु भनेको मोस्ट हो है। अनि कन्ट्री त सेलेक्ट त आफै भइहाल्छ है। सिटी सेलेक्ट गर्नु होला, पछि त्यही सिटीको अनुसार तपाईँहरूलाई मान्छे सर्च गर्दा है त्यो ठ्याक्कै पाउँछ। अनि यहाँ टर्म्स एन्ड उ गरेर क्रिएट गर्नु होला। म अगाडि उयो आइडी बनाएको छु, त्यही भएर म लगइन गर्छु है, साइन इन इन्स्टिट्युट भनेर। ल यहाँबाट आइसक्दाखेरि कस्तो के हुन्छ भने मेरो यो फोटोग्राफी अकाउन्ट छ है, यसमा मेरो फोटोग्राफी अकाउन्टमा के छ भने ब्ल्याक एन्ड वाइट कपाल भनेर मेरो फोटोग्राफी छ, किनकि म फोटोग्राफर पनि हो एउटा है। मैले आफ्नो प्रोफाइलहरू बनाएँ, तपाईँहरू आफ्नो प्रोफाइलहरू बनाउन सक्नुहुन्छ। सबभन्दा सुरुमा हामी फेरि उयो नेपाल फोटो उबाट आउँ। यहाँनिर हाम्रो उयो 617जना उयो फोटोग्राफर जोइन हुनुभएको छ र उहाँहरूलाई नि अब पछि गएर धोका हुन्छ। म तपाईँहरूलाई अगाडि पनि भनिहाल्छु है। अब तपाईँहरूले अब 617जनामा यत्रो मान्छेहरू त फोटोग्राफरमा डाइरेक्ट यसो गरेर उयो के भन्छ कठोर फोटोग्राफर हुनु नि त, उहाँहरू नि अब पैसाको लागि त्यसो गर्नुभएको होला थाहा नभएर। अब उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु के भने, के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू यदि नर्मल फोटो भिडियो अपलोड गरेर कमाउनु चाहनुहुन्छ भने तपाईँ कस्टमर सेक्सनबाट बनाएर आउनु होला, किनकि अब फोटोग्राफी सेक्सन भनेको सिर्फ क्याटेगोरी छुट्टाएको हुन्छ। जस्तो म क्याटेगोरी तपाईँलाई भनिदिन्छु एकछिन बस्नु है। फोटोग्राफी सेक्सन क्याटेगोरीमा भनेपछि यो वाइल्ड लाइफ एन्ड नेचर भयो, ट्राभल्स एन्ड ल्यान्डस्केप भयो, अदर्स भयो, वेडिङ भयो, पोर्ट्रेट भयो, कल्चर एन्ड ट्रेडिसनल भएछ, सिने आर्टहरू भएछ, यता भनेको स्ट्रिट फोटोग्राफी छ, स्पोर्ट फोटोग्राफीहरू पनि छ है। त्यहाँनिर यता पल्ट लुकेको छ, त्यो मिलाएको छैन, ठिक छ। ल हामी अगाडि बढौँ कुनै एकछिन, फेरि यता कहाँदेखि देखाउँथ्यौ?
जस्तो प्रोडक्ट फोटोग्राफी छ, फेसन फोटोग्राफी छ, इभेन्ट फोटोग्राफी छ, ल्यान्डस्केप, वेडिङ, वाइल्ड लाइफहरू सब छ है। यो कुरो अलिकति ध्यान दिनु होला है सर, तपाईँहरूलाई मैले रिक्वेस्ट गरेँ है। त्यही भएर त्यही 617 जना तपाईँहरू पर्नुहुन्छ भने तपाईँ कस्टमर अकाउन्ट बनाएर तपाईँ उयो स्टार्ट गर्नु सक्नुहुन्छ, किनकि थोरै कमिसन मात्रै कम्ती हो, तर कमाउनु चाहिँ कमाउने हुन्छ क्या। अब फोटोग्राफी धेरै कमाउँछ भने मैले भने पछि गएर तपाईँले त्यत्रो मिहिनेत गरेर तपाईँले फलोवर गेन गर्नुभयो, त्यो सब ढुस्सा हुन्छ नि त। मोनिटाइजेसन पनि भएन भने त्यो त तपाईँहरूलाई अप्ठ्यारो हुन्छ। किन म त्यो चाहन्न कि तपाईँहरूले कमाउनुहोस् भनेर, कमाउनुको लागि मैले यो प्लेटफर्म बनाएको, तर यो कुरो बुझ्नु होला है हजुरहरू है। र यता हाम्रो फोटोहरू यतिवटा सेयर भएको छ, 411 जना कस्टमर हुनुहुन्छ, 60 डिस्ट्रिक्टसम्म पुगिसकेको छ है हाम्रो। ए कस्तो खुसी लाग्यो, 60 जिल्लाबाट भन्दा धेरै मान्छेले हामीलाई हेर्नुभएको छ। यो भनेको फोटोग्राफर को को हुन्छ, फिचर फोटोग्राफर। यहाँ अब तपाईँहरूको रेटिङ अनुसारले, फलोवर अनुसारले तपाईँहरूको छानिन्छ, यहाँनिर ऱ्याङ्किङ सिस्टम हुन्छ है। अब हामी फिड सेक्सनमा छौँ। तपाईँ यहाँनिर फिडमा तपाईँ के देख्नुहुन्छ भने अब तपाईँहरूलाई फोटोहरू हेर्नु मन लाग्छ भने है, तपाईँहरू अल फोटोग्राफी फोटो भनेर तलबाट सरसरी हेर्दा नि भयो। होइन मलाई बेकै मात्र फोटो हेर्नु मन छ भने तपाईँ माथि वाइल्ड लाइफ एन्ड नेचर कहाँको वेडिङमा 170वटा फोटो अपलोड भएको छ। वेडिङको चुज गरेर तपाईँ वेडिङको मात्रै हेर्न सक्नुहुन्छ है। ट्याक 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 दामी दामी फोटोहरू अपलोड भएको छ। जस्तो वेडिङमा यो मान्छेले यसरी हालेछ है, यो लोन वुल्फ हालेछ नि। अब यो फोटो म डिलिट गरिदिन्छु म, किनकि अब यो फोटोले अब कमाउँदैन, ठिक छ। यो फोटोले अब उयो रिमुभ हुन्छ, यो बिस्तारै म एडमिन प्यानल खोलेर रिमुभ गरिदिन्छु। जस्तै लोड मोड गरेर तपाईँहरू अरू चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर फोटोजहरू हुन्छ है, यस्तो यस्तो फोटोहरू आउनु हुँदैन क्या यहाँनिर, ठिक छ। अब यो मान्छेले यत्रो मिहिनेत गरेर अपलोड गर्नुभयो, तर अब यो फोटोले कमाएन भने त उसको त मिहिनेत गयो खेर, ठिक छ। म त्यो यो बुझ्नुपर्छ हजुरले है। ल अब हामी अर्कोतिर जाउँ। अब हामी कहाँ हो, अलतिर जाउँ ल। यहाँबाट अरू के के भन्छ भने सबै फोटोजहरू आयो। जस्तै यहाँ खाना उयो फुडको आयो, फुड फोटोग्राफी पनि छ, प्रोडक्ट फोटोग्राफी पनि छ है। जस्तै यस्तो नर्मल फोटोहरू भयो भने कस्टमर आइडीबाट हाल्ने हो है, ठिक छ। हामी फोटोग्राफी सेक्सनमा जान्छौँ। फोटोग्राफी सेक्सनमा तपाईँहरू के के बेनिफिटहरू पाउनुहुन्छ भने टप फोटोग्राफरहरू भनेर यसरी आउँछ है। प्रवेश भनेर यसरी आयो। प्रवेशको तपाईँहरूलाई म यहाँ हाम्रो नेपाल फोटोग्राफको सबभन्दा सुरुमा जोइन हुने फोटोग्राफर भनेको प्रवेश भट्टराई, स्टेप इन फोटोग्राफी, ठिक छ। यहाँ तपाईँ कन्ट्याक्ट गर्छ, उहाँसँग कन्ट्याक्ट पनि गर्दा हुन्छ डाइरेक्ट है। बुकबाट यो कस्टमर आइडीबाट गर्नुपर्छ। उहाँलाई मेसेज पनि गर्न सक्नुहुन्छ, फलो अनफलो पनि गर्दा हुन्छ। ल उहाँको पोर्टफोलियो यस्तो रहेको छ। अनि यो सर्भिसेस सेक्सन भनेको के हो भने तपाईँले आफै सर्भिस बनाउन सक्नुहुन्छ। जस्तै अब यो एल्बम सेक्सनमा पनि भन्छ, रिभ्यूमा पनि अब यहाँ गएर तपाईँ रिभ्यू गर्नु सक्नुहुन्छ, एबाउटमा उसको डिटेल्स। जस्तै सर्भिस सेक्सनमा के हुन्छ भने जस्तो माई सर्भिसमा गएँ है, तपाईँ यहाँनिर आफ्नो सर्भिस गर्नु सक्नुहुन्छ। जस्तै अब यो प्याकेजको नाम मैले त्यहाँ बेसिक बनाएको छैन, अब यसलाई अलिकति PMIUM premium package, PAKAG premium package भनेर अब म यहाँनिर के गर्छु, ल म एउटा वान फ्रेम भनेर दिएँ होइन, अनि फेरि एल्बम पनि दिन्छु म, ल म पेनड्राइभ पनि दिन्छु। ल अब यो सब म कतिमा दिन्छु, म पैसा तोक्छु। अब म यहाँनिर तपाईँहरूलाई 40,000मा पाउनुहुन्छ यो। तपाईँले यसरी भन्दा म कति घन्टा काम गर्छु त्यहाँ गएर, यदि म 2 दिनको भने चाहिँ म 48 घन्टाको काम गर्छु त्यहाँनिर है। 48 घन्टाको त्यो रातको त के हो, 48 भन्नु मात्र। अब एभाइलेबिलिटी कहिले हो, अब तपाईँको डेट कहिले हो, मन्डे टु फ्राइडे कहिले हो, त्यो यो हालिदिनु पर्दैन। एभाइलेबिलिटी एभ्रिडे भनेर हालिदिउँ। ल ठिक छ। ड्युरेबल एडिटेड फोटो के के भनेर हाल्छ, ट्राभल फी त्यो सब आफ्नो प्याकेजमा त्यो गइसक्छ है। ट्राभल फी ल मलाई 500 रुपियाँ मलाई ट्राभल फी चाहिन्छ। ल क्रिएट प्याकेज, जस्तै यसरी प्याकेज क्रिएट भयो। जस्तो यो मेरो बेसिक प्लान भयो, यो मेरो प्रिमियम प्लान भयो, ठिक छ। यसरी तपाईँहरू प्लान गरेर तपाईँहरूलाई गर्नु सक्नुहुन्छ है। जस्तो म यति यति क्यामेरा चलाउँछु, यो क्यामेरा लिएर आउँछु भनेर यो मान्छेले यहाँ आउँछ अनि बुक गर्दाखेरि यो प्याकेज अनुसार उनीहरूले हेर्नु सजिलो हुन्छ, तपाईँलाई बोलिराख्नु पर्दैन क्या। अब हामी अरू के के हुन्छ पाउनु, अब यो तपाईँको एल्बम फिचर भयो। यो एल्बम फिचर भनेको के हो भने यदि तपाईँले 700-800वटा बेमा फोटो खिचिन्छ होइन, त्यो हरेक फोटोमा त गरेर साध्य हुँदैन नि त। त्यही भएर तपाईँहरू अब के हुन्छ भने जस्तै एल्बममा मैले के भन्छ गोनु चोलो बनाएको छु, यहाँनिर सबै फोटो यहाँनिर अपलोड गर्ने है। यहाँ अपलोड गरेपछि सो मान्छेलाई तपाईँको यो एल्बमको लिङ्क यसरी कपी गरेर सेन्ड गरिदिने।
अनि उहाँहरूले ठ्याक्कै तपाईँको यो एल्बम खोलिन्छ। यहाँ आएर तपाईँले मेरो पेजलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँ गएर मलाई रिभ्यूमा गएर जस्तो ए दामी छ भनेर लेखिदिनु होला, जस्तो मलाई 5 स्टारै दिनु है भनेर पनि तपाईँले रिभ्यू बढाउनु भयो भने तपाईँको रेटिङ हुन्छ। मैले अगाडि आफूले आफूले रेटिङ गर्नु मिल्दैन, अगाडि नै के अरे यसरी स्टार बढ्छ, रिभ्यू बढ्छ, रिभ्यू बढेपछि क्याटेगोरी बढ्छ, फलोवर बढ्छ, ऱ्याङ्किङ बढ्छ। एबाउट सेक्सनमा आफ्नो तपाईँले एबाउट सेक्सनमा हाल्नुहुन्छ है, म झापा बुद्ध शान्तिबाट हो। अनि आफ्नो के केमा स्पेसलिस्ट हुन्छ तपाईँहरू, मैले 4 वर्ष भयो फोटोग्राफी गरेको, म यो यो गियर युज गर्छु, ठिक छ। यहाँनिर तपाईँको आफ्नो अब फोटोज भिडियोज जे पनि हाल्दा हुन्छ। यहाँ जस्तो यहाँ टिकटकमा छ है, सो यो मेरो युट्युबको च्यानलको म भ्लग पनि गर्छु नि त, यो मेरो भ्लगिङ च्यानलको मैले त्यहाँ उयो गरेको थिएँ, यहाँ टिकटक गऱ्यो भने त्यो मेरो टिकटक अकाउन्ट खोलिन्छ, ठिक छ। तपाईँहरूलाई अब यहाँ मेरो बुकिङ गर्ने, यहाँ मलाई मेसेज गर्दाखेरि ठ्याक्कै मेसेज सेक्सन आउँछ बोल्दाखेरि। ल अब हामी कहाँ के गरौँ भने हाम्रो लिडर बोर्ड सेक्सनमा जाउँ। लिडर बोर्ड सेक्सनमा के यस्तो रहन्छ भने ट्याब त हाम्रो विकलीमा कतिजना कमाउँछ, विकलीमा यो मान्छेले यति कमाउँछ, त्यो मान्छेले त्यति कमाउँछ गिफ्टको थ्रुबाट भनेर आउँछ कि। अब तपाईँले आफ्नो आफ्नो फेक आइडीबाट यता रियल आइडीमा पैसा दिएर तपाईँहरूको उयो आइडी यसरी टपमा ल्याएर मार्केटिङ गर्न सक्नुहुन्छ। मार्केटिङ गर्न सक्नुहुन्छ जस्तो बुस्ट भिडियोहरू बुस्ट गर्दाखेरि के हुन्छ भने फोटोज भिडियोज बुस्ट गर्दाखेरि जस्तो यो ब्राइडल प्रवेश भट्टराई त्यो स्टेपिन फोटोग्राफीले यहाँ उ गरेछ नि, जस्तो यो मेरो, जस्तो यो मैले आफ्नो आफ्नो फोटो यहाँ बुस्ट गरेको छु मैले, ठिक छ। र अर्को यो दाइले पनि यो फोटो बुस्ट गरेको छ नि, बुस्ट गरेर सुरुमा आउँछ स्पोन्सर्ड भनेर सुरु सुरुमै आउँछ, ठिक छ। अर्निङ गर्ने कुरो यस्तै हो है। अब तपाईँलाई मोनिटाइजेसन सेक्सन देखाउँछु म। त्यो एड क्याम्पेन मोनिटाइजेसन सेक्सन के छ भने फलोवर 5000 हुनु पऱ्यो, यो यति यो वाच टाइम हटाएर यहाँ भ्युज हुन्छ है, ठिक छ। यहाँ यति भ्युज आउँदाखेरि मात्र उयो इलिजिबल हुने भनेको हुन्छ। जस्तो यहाँ एक्टिभ भ्यू भिडियोज भयो, तपाईँको भिडियोज कति एक्टिभ हुन्छ है, एक्टिभ फोटोज भयो, यो फोटो चाहिँ इन्क्रिज गरिन्छ अलिकति, अनि यहाँबाट उयो तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। इभेन्ट सेक्सनमा अहिले चाहिँ हाम्रो हनीमुन प्याकेज पनि चल्दैछ, जस्तो यहाँ हनीमुन भयो, यो अलिकति बन्दैछ ल, यो अलिकति उयो फुल भइसकेको छैन, यो अलिकति टेस्टिङ फेजमा छ है। त्यो यहाँ लाइक फलो गरेको हुन्छ। जस्तो तपाईँको हनीमुनमा होइन, यदि तपाईँको के अरे कोही क्लाइन्टले बुक गरेर यता आउनुभएको छ भने त्यो मान्छेको फोटो यहाँनिर हालिदिने, अनि यहाँ हालेपछि यदि हनीमुन त्यो मान्छे जित्नुभयो भने उहाँहरूले फ्री हनीमुन जित्नु पाउँछ जहाँ पनि। अब उहाँको इच्छा कहाँ हुन्छ अब हनीमुन जाने, अब नेपालभरि फ्री, त्यो एउटा एकचोटि हनीमुन दिने, अनि पछि इन्टरनेसनल हनीमुन पनि छ त्यहाँ पनि दिने पछि गएर, ठिक छ। यो भनेको टेस्टिङ फेजमा छ अहिले चल्दै गरेको, मैले आफै गर्दै गरेको। यता प्लान, यो प्लान्स भनेको यो के भने फ्युचरको कुरो हो, यो 5-6 महिना अगाडिको कुरो। ल यति नै छ गाइस, तपाईँहरू आउनु देख्न सक्नुहुन्छ यहाँ फोटोज अपलोड, एक्टिभ बुकिङ, यिनीहरू टक्क अहिले मैले यति लाइक गेन गरेछ। यो सब कमाउने भनेको यसरी नै हो कि। रेफरल कोड छ है, my wallet, अहिलेसम्म मसँग कति रुपियाँ छ, जस्तो यो भनेको विथड्रल एमाउन्ट मैले 67 रुपियाँ विथड्र गर्न सक्छु म होइन। मैले यति रुपियाँ किनेँ, यति कोइन किनेको थिएँ किने मै एडमिन भए चाहिँ म टेस्टिङ फेज त गर्नु पऱ्यो नि त, त्यही भएर यहाँबाट तपाईँहरू सरी यहाँ तपाईँ कोइन बाई गर्नु सक्नुहुन्छ मदेखि, अनि आफ्नो उ गर्न सक्नुहुन्छ, जस्तो कि क्युआर गरेर पे गर्दा हुन्छ। ठ्याक्कै यहाँबाट इसेवाको नम्बर आउँछ, मलाई यहाँनिर पे गर्दाखेरि तपाईँ ठ्याक्कै उयो कोइन पाउनुहुन्छ। कोइन पाएपछि के फाइदा हुन्छ भने चाहिँ तपाईँहरूले सेन्ड गर्नु पाउनुभयो क्या, आफूले आफ्नो अकाउन्टमा त अरू मान्छेलाई दिन सक्नुभयो, कस्टमरले किनेर तपाईँहरूलाई गिफ्ट गर्छन् यसरी। जस्तै मेरो ट्रान्जेक्सन हिस्ट्री मैले देखाउनु मिल्छ कि मिल्दैन त्यो थाहा छैन, तर मैले देखाइदिएँ केही छैन। 1 coin is equal to 1 rupees, ठिक छ। अनि केवाइसी भेरिफिकेसनको लागि तपाईँले रिक्वेस्ट गर्दा हुन्छ, म अलिक हेरेर तपाईँहरूको के भेरिफिकेसन मिलाउँछु, ठिक छ गाइज। ल र यति नै भन्न चाहेँ, कमाउने भनेको यसरी नै हो, तपाईँको फोटोज र भिडियोजको लाइक भ्युज हेरेर हुन्छ। जस्तो यो फोटो मलाई मन परेको छ, यो फोटोको कति 5-6 लाख कमाएको छ होइन, 6 लाख कमाउँछ। अब यही लाइकको अनुसार उसले पैसा कमाउँछ। अब त्यही लाइक यति लाइक भयो भने उसले यति यति रुपियाँ पाउँछ भन्ने हुन्छ क्या। एक लाखको 1 रुपियाँ हुनु अरे माया छ, कति कमाउँथ्यो होला मान्छेहरूले। ए दारी टाँगेर कत्रो झ्याम्ले भइरहेको छु म नि हो। ए कस्तो दामी फोटो हालेछ र यो मान्छे को हो, फोटोग्राफर हो कि फोटोग्राफी नै रहेछ, फोटोग्राफर अकाउन्टबाट हालेको छन्।
पछि गएर अप्ठ्यारो हुने हो कि अब यो नेचर फोटोग्राफी भनेर। चन्द्र रौताड लल्ला रे लल्ला फलो गरिदिइराखौँ न। ल गाइज, भन्नुपर्ने कुरो यति नै हो है। ल तपाईँहरू अब बाँकी आफै छानबिन गर्नु सक्नुहुन्छ। यहाँ च्याटिङ फिचर पनि छ है, जस्तो आफूले आफ्नो स्टाफसँग कोहीसँग कल पनि गर्दा भयो, भिडियो कल गर्दा पनि भयो, क्लियर च्याट, डिलिट उयो भयो। यहाँ हाम्रो सबै चिज हेर्न सक्नुहुन्छ कहाँनिर के छ। विड्रल पोलिसी, यो विड्रल पोलिसीमा चाहिँ के के हुन्छ भने म पनि पढेको छैन, म एकचोटि पढौँ न फेरि। This policy explain the rules, eligibility and procedure for earning. Please read carefully. Eligible. Only verified photographers and creator are eligible for withdrawal. A valid and approved payment method must be linked to your account. Minimum withdrawal amount. The minimum withdrawal amount 1000 equivalent in coin. Request below. Supported. अब processing time 3 to 5 business days. Delay may occur during public holiday or period of high transaction volume. Fees of platform. Additional processing fee may be rated depending on selected payment. Tax deduction. Applicable TDS tax deduction at source will be deducted as Nepalese tax regulation. For first withdrawal, additional identity verification citizen may be required. This mandatory to comply with verification. Problem any suspicious or fraudulent activities such as fake referral or bot traffic will result in account suspension. Earning from such activity will permanently. पढ्नुभयो है, पज गरेर पढ्दा हुन्छ तपाईँहरू, ठिक छ। एबाउट सेक्सनमा के के छ यार, चस्मा लाउँछु म, आँखा दुखिरहेको छ मेरो। हाम्रो एबाउट सेक्सनमा के हो, Nepal visual and extra capital and visual whether you can provide use of high quality visual so to build the largest and most vibrant digital community of visual creators. अब Nepal creator enable monetization through booking, print sales and digital downloads. पछि डाउनलोड गर्दा नि पैसा कमिन्छ, यो कुरो याद राख्नु। Simply discovering helps user easily find hire photographer for wedding events. Select also promote authentic content representing Nepal heritage and core goals and professional ecosystem, verified portfolio and creator badges, secure booking and payment, transparent review and rating, monetization for all direct booking client are scheduled shoot instantly, stock market sale, license digital photos coming soon, creator tips and gift on directly from commission. यो पछि के अरे फोटो डाउनलोड गर्दा पनि पैसा कमिन्छ है, जस्तो वाइल्ड लाइफ फोटोग्राफीहरू छ नि, त्यो फोटो डाउनलोड पनि गर्नु मिल्दैन, स्क्रिनसट पनि गर्नु मिल्दैन, त्यो फिचर पनि हुन्छ, थोरै टाइम लाग्छ त्यसको लागि। जस्तो यही लाइसेन्स फोटोग्राफीको अब त वाइल्ड लाइफ फोटोग्राफी त्यत्रो मिहिनेत गरेर फोटो हालेको छ, एउटा स्क्रिनसट गरेर चाहिँ सक्यो नि त, त्यस्तो हुँदैन पछि, ठिक छ। कम्युनिटी टायर्ड एक्सपोजर फ्युचर प्लानको why Nepal Photo Hub localized build specifically Nepali market, quality first, high resolution storytelling, second industry, join us in capturing spirit. ठिक छ, ल यति नै छ गाइज। अरू के चाहिँ एक्सप्लेन गर्दा के क्वेसन छ भने कमेन्ट सेक्सनमा भन्नु होला है। केवाइसी भेरिफिकेसन धेरै आएको छ, तर मैले अहिलेसम्म उ गरेको छैन है, त्यो भनेको पछि गर्दा नि हुन्छ। Someone started following you one day को कसले फलो गरेको मलाई? प्रवीण राईले। ल तर फकाइदिएँ। यार 11 बजिसक्यो, म यहाँ आइसक्यो अझै दोकानमा। ल गाइज टेक केयर होइन, म यति नै भन्न चाहन्छु है। फोटोजहरू दामी दामी अपलोड गर्छ, तर क्याटेगोरी फोटो अपलोड गर्दा क्याटेगोरी is must हुनु पऱ्यो है, यो कुरो याद राख्नु, ठिक छ। ल बाई, फेरि भेटौँ अर्को भिडियोमा गाइज। केही क्वेसन छ भने कमेन्टमा सोध्नु होला र हामीले सब्सक्राइब र फलो गरिराख्नु होला। टिकटकमा पनि फलोवर धेरै कम छ, ठिक छ। ल बाई।